आफ्नो स्वास्थ्य क्षेत्रको करियरको इनिसियल फेजमा हुन्छ, सुरुवाती चरणमा, र त्यो चरणको डाक्टर आफ्नो निर्वाह भत्ता पर्याप्त मलाई चाहियो, मेरो ड्युटी our तोकिनु पर्यो, मैले चाहिँ सेवा दिँदा दिँदै म कमजोर भएँ, मलाई निन्द्रा पुगेन, म भोकै भएँ, मैले पढाएको, मैले सिकाएको, मलाई चाहिँ टिचरहरूले शल्यक्रिया गर्न, अपरेसन गर्न सिकाउँदै गर्दा मैले त्यो सिक्नै सकिनँ भन्ने स्थितिमा ऊ आमरण अनसनमा बस्नुपर्ने स्थिति भनेको निकै यो स्वास्थ्य क्षेत्रलाई नै गिज्याइरहेको स्थिति हो। यसलाई हामी निकै गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ। शिक्षा मन्त्रालय अन्तर्गत एउटा कार्यदल बनेको थियो यस सम्बन्धी अध्ययन गर्नको लागि र 80 दिन भयो त्यो कार्यदलले एउटा प्रतिवेदन पेश गरिसकेको छ। त्यो प्रतिवेदनले स्पष्ट रूपले इन्टर्न डाक्टरहरूले चाहिँ यो आवासीय चिकित्सकहरूले पाउने निर्वाह भत्ता भनेको आठौँ तहको चिकित्सक बराबरको निर्वाह भत्ताको आधा रकम पाउने, यो स्यालेरी होइन कि निर्वाह भत्ताको रूपमा उसले पाउनुपर्ने भनेर किटान गरेर सिफारिस गरिसकेको अवस्था छ। अब।